नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकासँग जोडिएको बुढानीलकण्ठ नगरपालिकासँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको मात्र विकास भएर सम्भव हुँदैन, त्यसका लागि वरपरका अन्य स्थानीय तह अर्थात् अन्य नगरपालिकाको पनि विकास हुनुपर्छ र काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धन गर्नको लागि छिमेकी नगरपालिकाहरूलाई सहयोग पनि गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले बुढानीलकण्ठ नगरपालिकाले हरियाली प्रवर्धन गर्नका लागि आर्थिक सहयोग गरेको छ, अनुदान दिएको छ। कसरी विकास भइरहेको छ, महानगरपालिकाले गरेको अनुदानमा विकास निर्माण कसरी भइरहेको छ र समग्र बुढानीलकण्ठ नगरपालिकामा स्थानीय निर्वाचन पश्चात के के विकास भयो, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता नवराज भट्टराई। यहाँलाई स्वागत छ।
नमस्कार वैकुण्ठजी।
काठमाडौँ महानगरपालिकासँग जोडिएको बुढानीलकण्ठ नगरपालिका उपत्यकाको हकमा हेर्ने हो भने शिरको नगरपालिका भनौँ होइन, उत्तरतर्फ रहेको शिरमा रहेको नगरपालिका। महानगरपालिकाले हरियाली प्रवर्धनका लागि बुढानीलकण्ठ नगरपालिकालाई अनुदान पनि दिएको छ। काम त धमाधम भइराख्यो होला होइन?
बुढानीलकण्ठ नगरपालिकामा अब हामी लगभग यो जननिर्वाचित भएर आए पछाडि आज तपाईँसँग कुरा गरिरहँदा यो हाम्रो कार्यकालको चाहिँ अन्तिमतिर छौँ। झन्डै 4 वर्ष 6 महिनाभन्दा बढी व्यतीत गरिसकेका छौँ। यो बिचमा काठमाडौँ महानगरपालिकासँग हामीले चाहिँ बुढानीलकण्ठ नगरपालिकाको कार्यालय भवन यतिखेर तयार भएको छ। त्यो कार्यालय भवनको परिसरमा चाहिँ ग्रिनरी गर्नका लागि चाहिँ एउटा कार्यक्रम चाहिँ त्यसका लागि सम्झौता गरेका थियौँ। त्यो कार्य पनि अझै पनि कम्प्लिसन भइसकेको छैन। र सिमिलरली अर्को चाहिँ प्रत्येक वर्ष काठमाडौँ महानगरपालिकाले प्रत्येक वर्ष सहयोग गर्ने, अनुदान दिने, तपाईँले अघि नै भनिसक्नुभयो, हरित नगरपालिकालाई चाहिँ हरित बनाउनका लागि, पर्यावरणलाई चाहिँ अक्षुण्ण राख्नका लागि चाहिँ सहयोग गरिरहेको छ टेरिटोरीको नगरपालिकाहरूलाई। त्यो सँगसँगै हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा ज्येष्ठ नागरिक पार्क बनाइरहेका छौँ। त्यो ज्येष्ठ नागरिक पार्कलाई पनि ग्रिनरी बनाउने अभियानमा चाहिँ काठमाडौँ महानगरपालिकाले सपोर्ट गरिरहेको छ र त्यो ज्येष्ठ नागरिक पार्क चाहिँ अहिले हामी कम्प्लिसनको एकदमै फेजमा छौँ। त्यो चाहिँ एउटा देखिने काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा देखिने काम चाहिँ बुढानीलकण्ठ नगरपालिकामा भएको र त्यो बाहेक पनि हाम्रो चाहना काठमाडौँ महानगरपालिकाले रु 1 करोड मात्र विनियोजन गरेर टेरिटोरीको नगरपालिका चाहिँ अत्यधिक धेरै ग्रिनरी बनाउनु। त्यसो त बुढानीलकण्ठ नगरपालिका हाम्रो चाहिँ भौगोलिक अवस्था हेर्दाखेरि झन्डै 40% भन्दा एबोभ चाहिँ जमिन हामी ग्रिनरी छ हाम्रो। त्यो अरू नगरपालिकामा त्यो कुरा कमै, चाहे त्यो गोदावरीमा भए, काठमाडौँ बाहिरबाट अलिकति बाहिर गोदावरी दक्षिणकालीमा केही केही होला, हस्, त्यो भएको कारण शिवपुरी वन्यजन्तु आरक्षण के हामीसँगै जोडिएको कुराले शिवपुरी निकुञ्ज भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामी ग्रिनरीको हिसाबले, हरितको हिसाबले चाहिँ हामी अलि त्यो चाहिँ रिच नै भन्नुपर्छ।
शिवपुरी,
अरू अब त्यसको
अब काठमाडौँलाई हेर्ने हो भने हरियाली क्षेत्र कम छ होइन, खुल्ला ठाउँहरू पनि कम छ। काठमाडौँको यो घना बस्ती, किनभने काठमाडौँ महानगरपालिकाले त 77 जिल्लाका नागरिकहरूलाई पनि थेग्नुपर्ने अवस्था छ। यसले गर्दा नि छिमेकी नगरपालिका बुढानीलकण्ठमा अब त्यो सार्वजनिक जग्गा हरियाली भयो भने यहाँबाट घुमफिर गर्नको लागि एउटा ठाउँ पनि गन्तव्य स्थान पनि बन्ने भयो नि त आन्तरिक पर्यटकको लागि।
काठमाडौँ महानगरपालिकालाई चाहिँ स्वच्छ हावा प्रदान गर्ने हो भने टेरिटोरीको नगरपालिकाको प्रिमिसेसहरू मैले अघि नै भने बुढानीलकण्ठ काठमाडौँ नगरपालिका, काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने नागरिकका लागि अक्सिजन दिने काम चाहिँ शिवपुरी टेरिटोरीमा भएका जङ्गलहरूको काम छ। हामी त्यो प्रदान गरिरहेका छौँ। त्यसको रोयल्टी बापत नै जस्तो लाग्छ मलाई काठमाडौँ महानगरपालिकाले यो सहयोग गरेको, किनभने त्यो चाहिँ त्यो पर्यावरणका लागि हामीले ध्यान दिइरहेका छौँ। हामी कहाँ त्यो कुरा चाहिँ त्यो अक्षुण्ण बनाइरहेका छौँ। त्यो ग्रिनरीको बेल्टलाई पनि त्यो कन्जर्भेसन एरियाको कारणले गर्दाखेरि अलि चाहिँ संरक्षित पनि छ, त्यो अतिक्रमण हुने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पनि काठमाडौँ महानगरपालिका त छैन, त्यो कारणले काठमाडौँ महानगरपालिकाले पनि त्यो कुरा चाहिँ रहिरहोस् भनेर पनि सहयोग गरिरहेको छ।
काठमाडौँ महानगरपालिका आर्थिक रूपमा हेर्ने हो भने समृद्ध नगरपालिका पनि हो र महानगरपालिकाको जनप्रतिनिधि आए पश्चात नै एउटा उद्देश्य थियो समग्र काठमाडौँ महानगरपालिका मात्रै विकास भएर हुँदैन। छिमेकी नगरपालिका पनि काठमाडौँ महानगरपालिका जतिको समृद्ध हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने खालको जनप्रतिनिधि आए पश्चात नै उहाँहरूले जुन एउटा उद्देश्य लिनुभएको थियो सोही अनुरूप महानगरपालिका क्षेत्रभित्रका वरपरका र काठमाडौँ उपत्यकाकै नगरपालिकासँग सँगै जानुपर्छ भन्ने हिसाबले पनि अगाडि बढिरहेको देखिन्छ। यद्यपि उपत्यका नगरपालिका फोरमै गठन पनि भएको छ। यसलाई हेर्ने हो भने यहाँहरूको यो 4.5 वर्ष अवधि जनप्रतिनिधि भएर बसिरहँदा र हिजो लामो समय जनप्रतिनिधि विहीन भएर बसिरहँदाको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने काठमाडौँ महानगरपालिका देशभरिकै लिडिङ महानगरपालिका आफैमा पनि र जनसङ्ख्याको हिसाबले त्यहाँमाथि क्यापिटलमा भएको हिसाबले पनि यसको ठुलो रोल छ। इन्टरनेसनल एक्सेसको हिसाबले यहाँ चाहिँ सबै पोलिटिकल लिडरहरूको चाहिँ केन्द्र भएका कारणले देशको केन्द्र सरकार पनि यहीँबाट सञ्चालन भएको, काठमाडौँ महानगरपालिका भित्रैबाट सञ्चालन हुने कुराले पनि काठमाडौँ महानगरपालिकाको अब यसको सांस्कृतिक रूपमा अरू कुरा पनि सामरिक हिसाबले पनि यसको ठुलो महत्त्व रहेको छ। सँगै रहेको यो 4 वर्ष 4.5 वर्षको पिरियडमा अरू नगरपालिकाहरूले पनि आफ्नो क्षमता, आफूसँग भएको रिसोर्सेसले जे जति डेभलपमेन्ट गरिरहेका छन् त्यो कुरा डेभलपमेन्ट गर्न खोजिरहेको देखिन्छ। तर पनि काठमाडौँ महानगरपालिकासँग जे जति रिसोर्सेस छ त्यतिको रिसोर्सेस चाहिँ अन्य नगरपालिकाहरूसँग छैन। यसलाई चाहिँ यो एकीकृत डेभलपमेन्टको पाटोमा, युनाइटेड डेभलपमेन्टको पाटोमा काठमाडौँ महानगरपालिका मात्र डेभलप भएर टेरिटोरीको नगरपालिका डेभलप हुन सकेन भने त्यसको चाहिँ अपजस चाहिँ काठमाडौँ महानगरपालिकाले पनि लिनुपर्ने हुन्छ। किनभने यो नामसँग काठमाडौँ महानगरपालिका, काठमाडौँको नामबाट काठमाडौँ महानगरपालिका छ, काठमाडौँभित्र रहेका अरू नगरपालिका पनि काठमाडौँसँग जोडिएको छ, काठमाडौँ जिल्लाभित्र भएको कारणले यो अहिले हामीले पर्यावरणको सेक्टरमा अथवा चाहिँ हरित बनाउने कुरामा मात्र, स्पेसली पार्कका लागि मात्र चाहिँ ग्रिनरीका लागि मात्र काठमाडौँ महानगरपालिका फोकस भइरहेको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने पूर्वाधार विकासमा पनि काठमाडौँ महानगरपालिकाले ध्यान दिन जरुरी छ। काठमाडौँ महानगरपालिका पछाडि काठमाडौँमा हेर्ने हो भने बुढानीलकण्ठ नगरपालिका साधन र स्रोतले सबैभन्दा अब्बल मानिन्छ। हामीसँग रिसोर्सेस, हामी अहिले पनि झन्डै 2 अरबको हाराहारीमा अघिल्लो वर्षको बजेट निर्माण गऱ्यौँ। त्यतिको ल्याकत अरू नगरपालिकामा छैन। जनघनत्वको हिसाबले हामी मेची नगरपालिका पछाडि सबैभन्दा ठुलो नगरपालिका बुढानीलकण्ठ नगरपालिका हो। हामीसँग त्यो जनघनत्व पनि छ। हामी अलिकति अरू नगरपालिका तुलनामा, काठमाडौँ महानगरपालिका पछाडि अरू नगरपालिका तुलनामा डेभलपमेन्टको हिसाबले पनि हामी अलिकति डेभलपमेन्ट काठमाडौँ महानगरपालिका हाराहारीमा डेभलपमेन्टको
स्रोत साधनका हिसाबले पनि करिब सक्षम छ।
तर यो कुरा चाहिँ हाम्रै टेरिटोरीमा अरू हेर्ने दक्षिणकालीलाई हेर्ने हो अथवा चाहिँ शङ्करापुरलाई हेर्ने हो भने त्यो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले अलि बढी कोअपरेट चाहिँ गर्नुपर्ने कन्डिसन देखिन्छ।
शङ्करापुर हेर्ने भने त काठमाडौँ उपत्यकाको कर्णालीका रूपमा पनि चित्रित गर्न सकिन्छ,
किनभने यसको सिमाना सिन्धुपाल्चोकको भोरेचोरसँग यसको सिमाना जोडिएको छ, त्यो बाहुनेपाटीको त्यो फर्केश्वरसँग यसको सिमाना जोडिएको हिसाबले, दक्षिणकालीको छैमलेसम्मको यसको हिसाबले हेर्ने हो भने त्यो दक्षिणकालीको मकवानपुर जिल्लासँग जोडिएको सिमानालाई हेर्ने दुर्गम छ।
अति दुर्गम
त्यस कारणले यो पाटोलाई चाहिँ काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई मेरो विशेष ध्यानाकर्षण पनि छ, मेरो आग्रह पनि छ। अब पूर्वाधार विकासमा पनि काठमाडौँ महानगरपालिकाले भूमिका खेल्ने बेला भयो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ नगरपालिकाभित्र अहिले पनि हामी विभिन्न सञ्चार माध्यममा सुन्ने गर्छौँ, बेला बेलामा पैसा खर्च नभएको, त्यसो त नेपालको पुँजीगत खर्चको चाहिँ बुरा अवस्था छ। अहिले अर्थमन्त्रीले पनि यो वर्ष यो पुसभित्र 30% एकदमै महत्त्वाकाङ्क्षी योजना अगाडि सार्नु भएको छ। यतिका टाइमसम्म चाहिँ 5% खर्च नगरेको सन्दर्भमा एकैचोटि 20-25% खर्च गर्ने भन्ने कुरा पनि अब त्यो अँध्याराका जङ्गार जस्तो लाग्छ। तथापि पनि हामीले फेरि हाम्रै नगरपालिकामा हेर्ने हो भने हामी अहिले यो वर्षकै पनि अहिले पुँजीगत खर्चको हिसाबले यतिखेर पनि हामीले 30% क्रस गरिसकेका छौँ, 30% खर्च गरिसकेका छौँ। विकास निर्माणकै कुरा गर्ने हो भने हामी यो वर्ष अझ धेरै कन्सियस छौँ, किनभने हामीले यो बनाएका बजेटहरू हामी जाँदै गर्दा, हाम्रो कार्यकाल सकिँदै गर्दा त्यो चाहिँ हामी चाहिँ जसरी पनि त्यो चाहिँ कार्य सम्पन्न गर्ने योजनामा छौँ र अघिल्लो वर्षहरूको तुलनामा हाम्रो यतिखेरको पुँजीगत खर्चको अवस्था चाहिँ राम्रो छ।
भनेपछि खर्च भारित प्रगति भएको देखिन्छ होइन, खर्च धेरै भएको देखिन्छ। अनि फेरि विकासलाई हेर्ने हो भने कता कता समीकरण नमिलेको जस्तो, समन्वय नभएको जस्तो, एकातिर स्थानीय तहले बाटो बनाउँदै जाने, अर्कोतिर विद्युत प्राधिकरण अथवा केयुकेलहरूले भत्काउँदै जाने, अनि फेरि अर्को वर्ष त्यही नियमित प्रक्रिया जस्तै भएको देखिन्छ होइन। यसलाई चाहिँ किन यो समन्वय हुन नसकेको होला, अथवा सङ्घ सरकार मातहतमा रहेका कार्यालयहरूले स्थानीय तहलाई नटेरेको हो कि के हो यहाँको बुझाइमा?
यो चाहिँ हामी कहाँ चाहिँ वेल प्लान सेट नभइसकेको कारणले गर्दाखेरि चाहिँ यो एकदमै असाध्य अवस्था देखिन्छ। अघिल्लो वर्ष हामी बाटो बनाउँछौँ, पछिल्लो वर्ष चाहिँ खानेपानीको लागि पाइप खन्छौँ, पाइपको लागि पाइपलाइन विस्तार गर्छौँ। त्यसको नेक्स्ट इयर चाहिँ हामी ढलको काम गर्छौँ। त्यसको नेक्स्ट यो 4 वर्षको पिरियडमा मैले देखेको कुरा तपाईँलाई भन्छु, त्यसको नेक्स्ट इयरमा चाहिँ हामी अन्डरग्राउन्ड चाहिँ एनइएको केबल विस्तारको काम गर्छौँ। यो डेभलपमेन्टको पाटोलाई चाहिँ एकीकृत ढङ्गले चाहिँ बेला बेलामा चाहिँ हामीले सुन्ने पनि आएका छौँ। एउटा प्राधिकरण चाहिँ यस्तो खालको हेर्ने निकायको लागि एउटा प्राधिकरण बन्नु जरुरी छ, जसले चाहिँ काठमाडौँ, त्यो पनि क्यापिटल सिटी, आज तपाईँले काठमाडौँ धेरै देख्नुहुन्छ, काठमाडौँ कतिपय सडकहरू 5-7 वर्षसम्म पनि ठेक्का लागेर पनि कन्ट्र्याक्टरले काम नगरेर काम नभएको कुरा छ।
अब प्राधिकरण कुराकानी गर्नुभयो, जस्तै उपत्यका विकास प्राधिकरणको काम देखिनु पर्थ्यो, तर त्यसले चाहिँ खालि एउटा चाहिँ प्राधिकरणका रूपमा भयो, स्थानीय तहलाई टेरेन, त्यसकारण यो चाहिँ खारेजै गर्नुपर्छ भन्ने खालको कुरा नै उठिरहेको छ नि।
होइन, उपत्यका विकास प्राधिकरणलाई मलाई के लाग्छ भने उपत्यका विकास प्राधिकरण चाहिँ खालि रोडसँगमा रोडको डेभलपमेन्टको लागि विस्तारका लागि मात्र काम गरिरहेको भन्ने कुरा छ। त्यो उपत्यका हो, त्यो मात्र उपत्यका विकास प्राधिकरणसँग चाहिँ के कुरा चाहिँ नियन्त्रित हुनुपर्छ भने खानेपानीको कुरा पनि उपत्यका विकास प्राधिकरण अन्तर्गत, एनइएको केबल चाहिँ अन्डरग्राउन्ड गर्ने कुरादेखि लिएर ढलको विकाससम्म चाहिँ यो उपत्यका विकास प्राधिकरणसँग जोडियो भने चाहिँ त्यसले चाहिँ एकीकृत संरचना निर्माण गर्छ जस्तो लाग्छ।
जनताको घर भत्काउने काम मात्रै गर्ने हो त,
त्यसलाई चाहिँ अहिले हामीले सडक विस्तारसँग मात्र जोडियो, सडक निर्माणसँग मात्र जोडियो। काठमाडौँको हकमा चाहिँ यो एकीकृत प्लान बनाउनको लागि यी सबै निकाय हेर्ने गरी, यो समन्वय गर्ने गरी, एनइएसँग समन्वय गर्ने, नेपाल टेलिकमसँग समन्वय गर्ने, तपाईँको चाहिँ ढल खानेपानी तथा ढल निकाससँग समन्वय गर्ने, पिआइडीसँग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग समन्वय गरेर एकीकृत प्लान बनाउनका निकायको रूपमा चाहिँ यसलाई स्थापित गर्न सक्यो भने आगामी दिनमा तपाईँले भनेको जस्तो चाहिँ यो सडक खन्ने, बिगार्ने, भत्काउने कुरा चाहिँ एकैचोटि एउटा प्लानमा एकैचोटि काम हुन्छ जस्तो मलाई लाग्छ।
निकाय हुनुपर्थ्यो।
अहिले पनि काठमाडौँ हामी 4 वर्षमा चाहिँ यो 4 साढे 4 वर्षमा चाहिँ हामीले चाहिँ भित्री बाटाहरू, अरू सडकहरू, चौडा बनाउनु पर्ने सडकहरू, पिचका कामहरू, ढलका कामहरू हामीले सम्पन्न गरे जस्तो लागेको थियो। तर काठमाडौँमा चाहिँ के भयो भने जब मेलम्चीको खानेपानी आउने क्रमसँगै चाहिँ कपन एरियामा चाहिँ मेलम्चीको खानेपानी चाहिँ पहिलो फेजमा चाहिँ विस्तार भएन। हामी आइसके पछाडि यो विस्तार हुने क्रम भयो। अहिले त्यहाँको रोड हेर्नु हो भने सबै ध्वस्त भएको कन्डिसन छ, किनभने धुलो त्यत्तिकै छ, हिलो त्यत्तिकै भएको छ।
फेरि दोस्त
त्यस कारण किनभने हामी पहिले त्यो कुरा चाहिँ गर्न सकेको भए चाहिँ अहिले त्यो अवस्था हुने अवस्था थिएन।
त्यो हिलो र धुलोको कुराकानी गरिरहँदाखेरि छिमेकी नगरपालिका भएर नै होला होइन, कुनै बेला यहाँहरूको गोपीकृष्ण पछाडिको बाटोहरू पुरो हिलामे हुँदा पनि जस अब जस चाहिँ काठमाडौँ महानगरपालिका लिनुपर्ने अवस्था होइन, अब मेलम्चीले खनिदिन्छ होइन, धुलो उठ्छ, महानगरपालिका अथवा चाहिँ बुढानीलकण्ठ नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन, फेरि यहाँहरूले नै जिम्मेवारी लिनुपर्ने अथवा महानगरपालिकाले गरेन भन्ने खालको त्यो एउटा आम बुझाइ छ, त्यो चाहिँ किन होला?
मैले अघि नै तपाईँसँग यो नामसँग जोडिएको कुरा काठमाडौँ जिल्ला हो, त्यस कारणले मैले कहिलेकाहीँ मैले फोरम पनि काठमाडौँ हामी स्थानीय तहको कुरा गर्दाखेरि काठमाडौँ आफैमा एउटा मेट्रोपोलिटन सिटी हुनु पर्यो, यति धेरै नगरपालिकाको आवश्यकता होइन यहाँनिर। किनभने त्यति रिसोर्सेसको हिसाबले काठमाडौँ महानगरपालिकामा आज पनि त्यत्रो ठुलो रिसोर्सेस छ, त्यो रिसोर्सेस खर्च हुन सकिरहेको छैन, तर टेरिटोरीको नगरपालिकासँग पैसा नभएको कारणले त्यहाँ विकास निर्माण हुन सकिरहेको छैन। त्यस कारणले यो स्रोतलाई आज भनिहालेँ अघि नै, कुनै राम्रो वेल काम भयो भने पनि त्यो कुनै नगरपालिका टेरिटोरीको नगरपालिकामा भयो भने पनि त्यो काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ नाम भएका कारणले उसले जस लिने अवस्था बन्छ। बिग्रिँदाखेरि पनि अपजस लिनुपर्ने अवस्था।
अपजस लिनुपर्ने अवस्था छ। भने महानगरपालिकाको जनप्रतिनिधि आएर जुन सोच राख्नु भएको छ यो काठमाडौँ महानगरपालिका मात्रै समृद्ध भएर हुँदैन, योसँग जोडिएका काठमाडौँ उपत्यकाका सबै नगरपालिका उत्तिकै बलियो सक्षम हुनुपर्छ भन्ने महानगरपालिकाले जुन उद्देश्य ल्याएको छ त्यसो यो ठिक छ।
सही छ, यसलाई पुनरावलोकन गरेर यसको दायरालाई अझै फराकिलो बनाउने, यसको रिसोर्सको हिसाबले अझ बढी बढाउने र वरिपरिको नगरपालिकासँग अन्य कुरा पनि यहाँको टुरिज्म डेभलपमेन्ट चाहिँ काठमाडौँ महानगरपालिकासँगै जोडेका अरू यहाँको टुरिज्म चन्द्रागिरीको एउटा काइन्ड अफ एउटा टुरिज्म डेभलप भएको छ चन्द्रागिरीमा केबल कार बनेका कारणले गर्दाखेरि। अरू बुढानीलकण्ठमा के चाहिँ कुन कुराले चाहिँ हामी स्पेसली हामी बुढानीलकण्ठको स्लोगन नै सुन्दर शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ भनेको छ। हामी किनभने ठुलो इन्डस्ट्री खोलेर त्यहाँनिर चाहिँ समृद्धि हुनेवाला पनि छैन। हामी केही कुरा यदि हाम्रो त्यहाँ चाहिँ समृद्ध हुनसक्छ भने त्यो पर्यटनका कारणले समृद्ध हुन सक्छ। ग्रिनरी बेल्ट पनि त्यति धेरै छ हामीसँग। शिवपुरी बन्ने कुनै पनि एयरपोर्टबाट यति नजिकमा चाहिँ वन्यजन्तु आरक्षण भएको ठाउँ निकुञ्ज भएको ठाउँ अन्य कुनै पनि ठाउँमा पाइँदैन। त्यो ग्रिनरी जोन भनेको हामी कहाँ छ? यो रिसोर्सहरूलाई चाहिँ कसरी चाहिँ एकीकृत रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि प्रयोग गर्ने, काठमाडौँ महानगरपालिकाले पनि त्यसमा इन्भेस्टमेन्ट गर्ने र त्यस्तो खालको चन्द्रगिरीमा बने जस्तै अन्य खालको चाहिँ इन्फ्रास्ट्रक्चर हामी कहाँ डेभलप गर्न सक्यौँ भने चन्द्रगिरी त्यतातिर चाहिँ तपाईँको पश्चिमतिरको बेल्टमा चन्द्रगिरी हुन्छ भने पूर्वतिरको बेल्टमा चाहिँ पूर्व उत्तरतिरको बेल्टमा चाहिँ शिवपुरी हुनसक्छ। त्यसरी किन डेभलपमेन्ट?
छ नि त सम्भावना छ। धार्मिक पर्यटकीय दृष्टिकोणले हेर्ने बागद्वार, बागमतीको मुख्य केन्द्र बागद्वारलाई पनि जसरी चन्द्रगिरीको जोड्न सकिने होइन, बागद्वार, हाम्रो सपन तीर्थ लगायतका यी धार्मिक स्थलहरूलाई पनि गर्न सकिने अवस्था होला नि।
एकदमै हो, एक्ज्याक्टली दुइटै बागद्वार पनि विष्णुद्वार पनि हामीसँग। हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। किनभने बुढानीलकण्ठ आफैमा हिन्दूहरूको आस्थाको पुञ्ज। बुढानीलकण्ठमा अहिले पनि इन्डियादेखि लिएर अन्य देशका चाहिँ भक्तालुजनहरू आउने हुन्छ। एकादशीमा ठुलो मेला लाग्छ। त्यो बुढानीलकण्ठ मन्दिर प्रिमिसेसलाई बनाउने कुरामा पनि केन्द्र सरकारले पनि स्पेसल्ली ध्यान दिनुपर्ने ठाउँ हो। त्यसैमा पनि महानगरपालिकाको ठुलो भूमिका हुन्छ। हामी त्यसलाई चाहिँ त्यहाँनिरको चाहिँ विशेष गरी चाहिँ बेला बेलामा चाहिँ त्यहाँको लाइन पुलिङ, हाउस पुलिङको कुरा पनि आइरहेको छ। त्यो अलिकति त्यहाँ पब्लिक चाहिँ त्यसो एगेन्स्टमा भएका कारणले त्यो कुराहरू सम्पन्न गर्न सकिरहेका छैनौँ। तथापि पनि त्यो कुरालाई सम्बोधन गर्ने, राज्यले सम्बोधन गर्ने कन्डिसन भनेको नागरिकले घर बनाइसकेको छ, उनले अर्को ठाउँमा गएर चाहिँ घर बनाउन सक्ने कन्डिसन बनाइयो भने त उसले सहज रूपमा छोडिदिन्छ नि त।
तर यहाँ चाहिँ विकास गर्ने नाममा हिजो प्राधिकरणले जबरजस्ती घर भत्काउने, डोजर लगाउने र मानिसलाई सुकुम्बासी बनाइदिने काम त गर्यो नि,
किनभने घरबारविहीन बनाएर त्यो डेभलपमेन्टले के अर्थ राख्छ? कुनै व्यक्तिले हो, त्यस कारण किनभने कुनै व्यक्ति आज त्यहाँबाट चाहिँ ऊ सहज रूपमा चाहिँ बहिर्गमन भइराख्दा अर्को ठाउँमा उसले चाहिँ पुनर्स्थापित हुन पाउने, पुनर्स्थापित हुन सक्ने अवस्था गर्नु पर्यो।
त्यसकारण मानिसहरू त्रसित छन् नि त। राज्यले ग्यारेन्टी गर्नु पर्यो।
किनभने राज्यका गल्तीका कारणले गर्दाखेरि उसको चाहिँ ऊ त्यो ठाउँमा बस्न बाध्य भयो, अथवा राज्यले हिजै त्यो वेल प्लान सेट गरेको भएदेखि त्यो ठाउँमा उसको बस्ती बस्दैन थियो होला। अब राज्यलाई त्यो आवश्यकता भइसके पछाडि राज्यले उसको आवश्यकता पनि त परिपूर्ति गरिदिने दायित्व त राज्यको हो। त्यो कुराको ग्यारेन्टेड गर्नु। त्यसपछि त्यस्तो हुँदा चाहिँ डेभलपमेन्टको बाधक चाहिँ आम जनमानस नागरिक डेभलपमेन्टको बाधक हुन्छ जस्तो लाग्दैन। अब तपाईँको यो सन्दर्भमा मैले अलिकति एउटा पृथक सन्दर्भ तपाईँले मैले नसोधिकन पनि एउटा कुरा मैले जोड्न चाहेँ। काठमाडौँ महानगरपालिकासँग जोडिएको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा एउटा समस्या छ, राष्ट्रिय समस्या। त्यो म यो टेलिभिजनको मार्फतबाट मेयर साहबले पनि सुन्ने गरी पनि म र यो नेसनल लिडरले पनि सुन्नुपर्ने कुरा र केन्द्र सरकारले पनि सुन्नुपर्ने कुरा। त्यहाँबाट पहिले धेरै पहिले एउटा चखुन्चा खोला बग्थ्यो। गएको वर्ष बर्खायाममा त्यहाँ असावधानीको कारणले, विकास निर्माणको क्रममा असावधानी अपनाएका कारणले एउटा बालकले ज्यान गुमाउनु पर्यो। त्योभन्दा अघिल्ला वर्षहरूमा पनि काठमाडौँ महानगरपालिकाभित्र पनि सुन्ने गरिन्थ्यो। यो पनि काठमाडौँ महानगरपालिकाभित्रको टेरिटोरी बुढानीलकण्ठ नगरपालिकासँग जोडिएको क्षेत्रमा एउटा बच्चाले अनायकमा ज्यान गुमायो।
एउटा
आज यो नेसनल समस्या हो। त्यहाँ हरेक वर्ष हिजो विकासको नाउँमा त्यो विनाश नै हो एक किसिमले भन्नुपर्छ। खोलालाई पुरियो, खोलालाई पुरेर ढल हालियो, हिमपाइप हालियो, हिमपाइप हालिसकेपछि बाटो बनाइयो, सडक विस्तार भए, घर बने, आज बस्ती छ। र त्यो ठाउँमा हरेक वर्ष डुबान हुने गर्छ, हरेक वर्ष लाखौँको धनमाल क्षति हुन्छ। यो अहिलेदेखि होइन, यो मैले देखिरहेको सन्दर्भमा बितेको 10 वर्षदेखि यही समस्या छ।
त्यसो त हामी कहाँ काठमाडौँबाट बग्ने खरेहरू छोप्ने, बाटो बनाउने त्यो क्रम त निरन्तर छैन। हामीले त्यो खरेहरूलाई खुल्ला राख्न त सकेनौँ। यो दोष कसको त?
मैले त्यो भने यो सहर विकास हुने क्रममा मेरो अहिले पनि यसको अहिले मैले यो विषयको विषयवस्तु उठानको कुरा चाहिँ के हो भने अब यसको एकीकृत विकासको निमित्त त्यहाँको माटो सुहाउँदो, त्यहाँको ठाउँ सुहाउँदो हामी के गर्न सकिन्छ, एक ठाउँमा आउनुपर्ने बेला आएको छ। हामी त्यो ठाउँमा तपाईँ त्यो टेरिटोरीमा गएर अहिले हेर्नुभयो भने त्यहाँ काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमानामा गयो भने मलाई कहिलेकाहीँ चाहिँ त्यो इन्डिया र नेपालको बोर्डरमा गएको अवस्था जस्तो लाग्छ। त्यहाँ त्यति धेरै कन्फ्रन्टेसन छ त्यो विषयवस्तु। हामीले एकै ठाउँमा आएर त्यो विषयवस्तु समाधानका लागि अहिलेसम्म बस्न नसकेर
त्यसकारण त उपत्यका नगर प्रमुखहरूको फोरमले बोल्ला, त्यहाँबाट केही आवाज आउला। हुन त हामी अब थोरै थोरै समय बाँकी छ।
अहिले चाहिँ मैले तपाईँलाई यो कुरा सन्दर्भ जोड्न खोजेको कुरा चाहिँ यो यसको चाहिँ बेल्टको हिसाबले यो आनीगुम्बा, जहाँ बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 11 आनीगुम्बा, त्योभन्दा माथि चाहिँ शहीद पार्क अहिले जहाँ निर्माण भएको छ, जहाँ गोकर्णेश्वर नगरपालिकासँगको सिमाना, त्यहाँदेखि बग्दै आएको खोला, त्यो बग्दै आएको खोलाको टेरिटोरी यो गोपीकृष्ण हलको पछाडि जहाँ पाथिभरा बस्ती छ, त्यो पाथिभरा बस्तीसँग जोडिएको धोबी खोलामा मिसिन्छ।
त्यो झन् यसको लङ्गेस्ट यसको हेर्ने भने झन्डै 3 किलोमिटरको चाहिँ लङ्गेस्ट छ यो 3 किलोमिटर। यो 3 किलोमिटरको मा बग्ने खोलामा चाहिँ अहिले लगभग तपाईँको झन्डै 2.2 किलोमिटरसम्म चाहिँ अब काम हुने कुराको आश्वस्त भएको छ। अहिले चाहिँ त्यो बक्स कलभर्टको, किनभने बस्ती विकास भइसक्यो। अघि नै पनि तपाईँलाई मैले जोडेँ रिसोर्सेसका कारणले गर्दाखेरि हो, खोलालाई खोलाकै रूपमा उतार्नु पर्थ्यो, खोलाको दुवै साइडमा चाहिँ बाटो हुनुपर्थ्यो, 4-4 मिटरको बाटो, नम्स त त्यही छ। खोलालाई खोला जुन अवस्थामा थियो त्यो खोला ओपन राख्ने, त्यस बाहेक 4 मिटरको दायाँ 4 मिटरको बायाँ बनाउने बाटो नेपालको नीतिमा खोला खोल्सीको नीति नियममा छ। त्यो कुरा के भने त्योभन्दा पहिले
तर नीति नियममा भएका कुराहरू त हामीले त्यसलाई
यो कुरा बिग्रेको मैले तपाईँलाई जोड्न चाहेँ। यो बिग्रेको कतिखेर भने जतिखेर जननिर्वाचित निकाय थिएन, 54 पछाडि 59सम्म जननिर्वाचित निकाय थियो, 59 पछाडि जननिर्वाचित निकाय नहुँदाखेरि यो सबै कुरा बिग्रियो। काठमाडौँमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाभित्र भएका खोला खोल्सी छोपिएका पनि त्यतिखेर हो, त्यो पिरियडमा हो। यो 20 वर्षमा 54, यो 15 वर्षको पिरियडमा चाहिँ यो सबै कुरा ध्वस्त हो।
अब यहाँले भनेकै कुरा जोड्ने हो भने गोकर्णेश्वर नगरपालिकासँग जोडिएको शहीद पार्क होइन, जहाँ हामी जगडोल भनेर चाहिँ पुराना मानिसहरूले चिन्ने गर्छन्, जगडोलबाट बहेको खोला कपन हुँदै होइन काठमाडौँ महानगरपालिका गोपीकृष्णसम्म आइपुग्छ। एउटा यहाँको मण्डीकटारबाट हुँदै आउने खरे धुम्मारे हुँदै बगिरहँदा त्यसलाई पनि छोपिएको छ। चप्पल कारखानाबाट आउने अर्को लोसाल हुँदै आइरहेको बुढानीलकण्ठबाट बहिरहेको खरे त्यहाँ पनि छोपिएको छ, जसले हरेक वर्ष डुबानमा परिरहेको अवस्था छ होइन। हिजो हामीले छोप्यौँ, प्राकृतिक रूपलाई नष्ट गर्ने हामीले प्रयास गऱ्यौँ, त्यसकै कारण आज हामी हरेक वर्ष डुबान परेका छौँ, करोडौँको क्षति हुनु परेको छ। यहाँले भने जस्तै हरेक वर्ष बालबालिकाहरू त्यो डुबान परेको, मृत्यु हुनु परेको अवस्था त छ नि। अब त्यसलाई ती खरेहरूलाई फेरि हिजोको अवस्थामा ल्याउनको लागि हामी प्रयत्न गर्न सक्छौँ?
त्यो मैले अघि नै जोडेँ रिसोर्सेसको कुरा, यो ठुलो रिसोर्सेस हो। यो 3 किलोमिटरको एरियामा हुने ठुलो बस्ती विकास भइसकेको छ। त्यस कारणले हामी दुवैतर्फको चाहिँ बस्तीलाई विनाश गरेर बस्तीलाई चाहिँ अर्को ठाउँमा पुनर्स्थापित गर्न सक्ने कन्डिसनलाई राज्यको खरबौँ रुपियाँ, अहिलेको कन्डिसनमा खरबौँ रुपियाँ, अरबौँ रुपियाँले पनि पुग्ने कन्डिसन छैन। त्यस कारणले अहिलेका लागि त्यो अरबमा होइन करोडमा गर्ने, करोड खर्च गरेर चाहिँ हामी कसरी अलिकति सहज जनजीवन कसरी बनाउन सकिन्छ भने एउटा योजना चाहिँ गएको 2 वर्षदेखि चाहिँ आनीगुम्बा साइडबाट चाहिँ कपन बेल्टमा चाहिँ यही बाटोमा चाहिँ अहिले काम भइरहेको छ, खोलामा काम भइरहेको छ। त्यहाँ चाहिँ हामी बक्स कलभर्ट निर्माण गरेको छौँ। त्यो उपत्यका विकास प्राधिकरणसँग चाहिँ समन्वयमा उपत्यका विकास प्राधिकरणले त्यहाँ काम गरेको छ। मेरो आग्रह अहिले काठमाडौँ महानगरपालिकासँग अर्को वर्ष त्यो बालक कुनै बालकले ज्यान गुमाउनु नपरोस्, काठमाडौँ महानगरपालिकासँग जोडिएको नगरपालिका अथवा काठमाडौँ महानगरपालिकामा यस्तो खालको समाचारहरू, कोही बालक मरेको, कोही अरू व्यक्ति मरेको, कसैले दुःख पाएको, करोडौँको अथवा लाखौँको धनमाल क्षति भएको समाचार सुन्न नपर्न।
मुलुक सङ्घीयतामा जाँदै गर्दा स्थानीय सरकारलाई घर आँगनको सरकार, गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा थियो, यहाँको 4.5 वर्षको बिचमा त्यो अनुभूति गर्नु पाउनु भयो भने धेरै स्थानीय तहले चाहिँ सङ्घ सरकारले अझै पनि हस्तक्षेप गरेको छ। हामी सिंहदरबार गाउँमा भनेका छौँ, त्यो गाउँमा आइपुग्न सकेन। इभन काठमाडौँकै कतिपय स्थानीय तहका प्रमुखहरूले त्यो लिखितमा भयो, हामीले त्यो अधिकार पाएनौँ भनिरहेको गुनासो पनि हामीले कार्यक्रम मार्फत पनि जानकारी गराएका छौँ, उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँले चाहिँ त्यो अनुभूति गर्नुभएको छ? साँच्चै सिंहदरबार पुग्यो पुगेन?
एक्ज्याक्टली यो समस्या चाहिँ छ, किनभने यो पहिलोपटक हामी यो प्र्याक्टिस गर्दै थियौँ, यो स्थापित भइसकेको प्र्याक्टिस पनि होइन। स्थानीय यो सरकार भनौँ, तर सरकार जस्तो चाहिँ कहिलेकाहीँ सङ्घ प्रदेश सरकारको अधीनस्थ हो कि यो सरकार चाहिँ, अथवा सङ्घ सरकारको अधीनस्थ प्रदेश सरकार हो कि प्रदेश सरकारको अधीनस्थ यो हो कि अथवा भन्ने कुरा चाहिँ बेला बेलामा चाहिँ रेजहरू, भोइसहरू रेज भएको पनि सुन्न सकिन्छ। यद्यपि जे संविधानको स्पिरिट र हाम्रो कार्यशैली चाहिँ म्याच भइरहेको छैन। संविधानले एउटा स्थानीय तहलाई छुट्टै सरकारको रूपमा मान्यो, तर आज पनि यो केन्द्र शासित नै मानिन्छ, केन्द्र शासित नै देखिन्छ, केन्द्रको हस्तक्षेप छ, किनभने केन्द्रबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृत केन्द्रबाट आउनुहुन्छ।
केन्द्रको हस्तक्षेप छ त्यसमा।
आर्थिक अधिकार आज पनि चाहिँ नगर प्रमुखसँग अथवा चाहिँ नगर प्रमुखसँग अथवा जननिर्वाचित बडीसँग छैन, त्यो केन्द्र सरकारबाट, केन्द्र सरकारको कर्मचारीको अधीनस्थ छ र कहिलेकाहीँ कार्यशैलीमा म्याच हुन सकिरहेको छैन, जनप्रतिनिधिको स्पिरिट र कर्मचारीको स्पिरिट म्याच भइरहेको छैन।
केन्द्रमै छ,
एउटा चाहिँ यो संरचना स्थापित नभएका कारणले गर्दाखेरि कार्यशैली म्याच हुन सकिरहेको छैन। संरचना जति स्थापित हुँदै जान्छ, संरचना जति बलियो बन्दै जान्छ, त्यतिखेर त्यो कुराहरू पनि अब देखिएका कुराहरू पनि। अनि अरू संविधानमा त अब वडाइको कुरा गर्नुहुन्छ भने संविधान वडालाई जे अधिकार प्रत्यायोजित गरेको छ, संविधानमा त जे अधिकार प्रत्यायोजन गर्न खोजेको छ, वडालाई चाहिँ म त बेला बेला भन्ने गर्छु, अधिकार केही पनि अधिकार छैन वडालाई चाहिँ। म कहिलेकाहीँ भन्छु, म वडा अध्यक्ष होइन, म सिफारिस अधिकारी हो। मलाई सिफारिस अधिकारी मात्र बनाइयो, म सिफारिस गर्नका लागि, सिफारिसका लागि सिफारिस गर्ने मात्र निकाय बनाइयो। हिजो आज तपाईँ सुन्नु, आज हिजो गाउँ विकास समितिमा जे जति गाउँ विकास समितिको स्पिरिट थियो, आज वडा कार्यालयले त्यत्तिको स्पिरिट पनि छैन। केही केही सन्दर्भमा हिजो गाउँ विकास समितिमा
बजेट प्रशस्त आयो तर अधिकार चाहिँ कुण्ठित गरियो,
केन्द्रीकृत गरियो। अहिले पनि केन्द्रीकृत गरियो। बजेटको नाममा केन्द्रीकृत कहाँ छ? महानगरपालिका अथवा नगरपालिकाको केन्द्रलाई चाहिँ केही हदसम्म चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ निकाय चाहिँ अथोराइज बडी चाहिँ त्यहाँ अथोराइज निकाय चाहिँ त्यो हो, त्यो शासित निकाय हो भन्ने किसिमले चाहिँ डिफाइन गर्यो वडाहरूलाई चाहिँ।
भनेपछि बिस्तारै त्यसलाई पनि परिवर्तन
किनभने पहिलो कुरा चाहिँ हामी जे संरचना बनाइरहेको छौँ यसलाई चाहिँ स्थापित गरौँ। यो संरचना स्थापित हुँदै गर्दा अरू कुरा चाहिँ लिने कुरा हुन्, लिँदै पनि गइहाल्ला, लिन पनि संशोधन किनभने आज पनि देख्न सकिन्छ कुनै प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पनि बेला बेलामा सङ्गत गर्ने पाइन्छ।
बिस्तारै संशोधन गर्दै मुलुकलाई समृद्ध बनाउने।
प्रमुख प्रशासकीय अधिकृतज्यूहरू के भन्नुहुन्छ भने यहाँ मेयर साहब त एउटा नगरपालिकाको मेयर साहब, हामी 753वटा स्थानीय तहको चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुन सक्ने लागत राख्छौँ। त्यो भनेको के?
दम्भ छ,
दम्भ छ। त्यस कारणले समन्वय, किनभने उहाँहरू पनि केन्द्र सरकारले स्थानीय तहमा चाहिँ स्थानीय तहको समन्वय गर्नका लागि, स्थानीय तहको समृद्धिका लागि, स्थानीय तहमा त्यहाँको जननिर्वाचित बडीसँग समन्वय गरेर काम गर्नका लागि पठाएको
एउटा सहजकर्ताको
रूपमा। नहुने काम गर्नु पर्दैन, नहुने काम मेयर साहबले भनेको अथवा जननिर्वाचित बडीले भनेको उसको इन्ट्रेस्ट साध्ने कुरा, उसलाई चाहिँ उसको स्वार्थ गाँसिएको कुरा गर्नु पर्दैन। तर जनतासँग स्वार्थ गाँसिएको कुरा, जनतालाई समृद्धि बनाउने कुरा, जनतालाई अधिकार दिने कुरा, जनताका काम गर्ने कुरामा चाहिँ स्वार्थ जोडिएको छ भने त्यो काम गर्नुपर्छ। र त्यसरी चाहिँ 753 हो, यो मेयर भनेको एउटा स्थानीय तहको हुन्छ, उहाँहरू सबै स्थानीय तहमा हाकिम प्रमुख प्रशासकीय अधिकृत भएर जान सक्ने ल्याकत राख्न छ। तर त्यो कुरालाई चाहिँ म यहाँ राष्ट्रसेवक हुँ, म जुन स्थानीय तहमा आएको छु त्यो स्थानीय तहमा चाहिँ यहाँको जननिर्वाचित बडीलाई सहयोग गरेर सफल बनाउने कुरामा चाहिँ मेरो कर्म हुनुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रसेवकमा आउनुपर्छ। त्यो भयो भने धेरै कुरा मिल्छ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, वैकुण्ठजी लगायत हाम्रो काठमाडौँ परिवारलाई बुढानीलकण्ठ नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकासँग जोडिएको बुढानीलकण्ठ नगरपालिकामा हरियाली प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिकाले केही आर्थिक सहयोग अनुदान रूपमा उपलब्ध गराएको छ। पक्कै पनि काठमाडौँ महानगरपालिकाले समग्र काठमाडौँ उपत्यकालाई नै एउटै विकासमा लानुपर्छ भन्ने सोच अनुसार अगाडि बढेको छ। सम्भावना होला भविष्यमा त्यो दिन पनि आउला, सम्पूर्ण उपत्यकालाई नै एउटा सिटीका रूपमा विकसित गर्ने योजना बन्ला आशा गरौँ र त्यही अनुसार काठमाडौँ उपत्यकालाई हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्छ। त्यसका लागि पनि काठमाडौँ महानगरपालिकाले समग्र स्थानीय तहको सहकार्यका लागि अगाडि बढेको छ। आज हामीले बुढानीलकण्ठ नगरपालिकासँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।